हेलो, नमस्ते सबैजनालाई। हामीहरू कम्पाउन्ड इन्ट्रेस्टको सेकेन्ड लेक्चरमा छौँ। हामीले पहिलो लेक्चरमा अलिकति इन ब्रिफ इन्ट्रोडक्सन एन्ड के फर्मुलाहरू चाहिँ डिराइभ गरेका थियौँ र आजको लेक्चरहरूमा अलिकति रिभाइज गरौँ हामीले के पढेका थियौँ भनेर। र कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ points to be remembered र मेन पोइन्ट्सहरू भनेको के हो भन्दाखेरि यसमा चाहिँ नेक्स्ट इयरको लागि यदि हामीले इयरली निकालिरहेको छ भनेपछि नेक्स्ट इयरको लागि अथवा एउटा पिरियडमा निकाल्यो, ल हामीले 6 मन्थमा निकाल्यो भनेपछि नेक्स्ट 6 मन्थको लागि के हुन्छ भन्दाखेरि होइन, पहिलो इन्टरभलभन्दा टाइम पिरियडभन्दा नेक्स्ट टाइम पिरियडको लागि के हुन्छ, पहिलेको मिश्रधन अथवा अमाउन्ट नेक्स्टको लागि प्रिन्सिपल बनिदिन्छ है। नेक्स्टको अमाउन्ट अर्को नेक्स्टको लागि चाहिँ प्रिन्सिपल बनिदिन्छ। सो यसमा के हुन्छ भन्दाखेरि principal of the following year is the amount of preceding year। भनेपछि प्रिसिडिङ इयरको अमाउन्ट भनेपछि प्रिन्सिपल प्लस इन्ट्रेस्ट है, interest of previous year अथवा preceding year। जस्तो फर इक्जाम्पल यो भनेको मतलब के हो भन्दाखेरि हामीले इक्जाम्पल गर्न त गरिसक्यौँ, तर पनि हेर त, for example if for second year इयरको लागि हेर त प्रिन्सिपल है सेकेन्ड इयरको लागि प्रिन्सिपलमा मैले P2 assume गरेँ, P2 दिएको छ है, P2लाई मैले P assume गरेँ भन्यो। अनि त्यसको इन्ट्रेस्ट यहाँ हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्यो र इन्ट्रेस्ट I2 कति आयो भन्दाखेरि I आयो है। Then for next year है, भनेपछि फलोइङ इयरको लागि के हुने भयो भन्दाखेरि यसको प्रिन्सिपल के हुने भयो, यसको प्रिन्सिपल P3 के हुने भयो भन्दाखेरि यो P नै हुने भएन, यसमा चाहिँ के हुने भयो अमाउन्ट अफ सेकेन्ड इयर हुने भयो, अमाउन्ट अफ सेकेन्ड इयर हुने भयो। भनेको मतलब के हो भन्दाखेरि अमाउन्ट अफ सेकेन्ड इयर भनेको के हुने भयो, P2 plus I2 हुने भयो। P2 plus I2 भन्नाले P plus I हुने भयो है। अनि रेट हामीलाई कन्सट्यान्ट भनेको छ भनेपछि यदि सबै इयरको लागि रेट सेम नै छ भनेपछि त्यो आर नै हुने भयो। यदि सेकेन्ड इयरको लागि R2 दिएको छ, थर्ड इयरको लागि R3 दिएको छ भनेपछि हामीले थर्ड इयरको लागि R3 use गर्नुपर्छ। अनि त्यसपछि सेकेन्ड इयरको लागि R2 दिएको छ भनेपछि I2 calculate गर्दाखेरि हामीले R2लाई चाहिँ युज गर्नुपर्छ है। प्रिन्सिपल आइसक्यो, हामीले चाहिँ थर्ड इयर भनेपछि तेस्रो वर्षको भरि भनेपछि 1 इयरको लागि हामीले इन्ट्रेस्ट क्यालकुलेट गरिरहेछौँ भनेपछि टाइम हाम्रो के हुने भयो, 1 इयर हुने भयो। अनि हामीले दिएको रेट है, रेट युज गर्नु पर्यो। त्यसपछि हामीले चाहिँ इन्ट्रेस्ट निकाल्न सक्छौँ, I3 निकाल्न सक्छौँ। I3 को भ्यालु आइसकेपछि त्यसै गरी नेक्स्ट इयरको लागि के भने फोर्थ इयरको लागि भनेपछि फोर्थ इयरको principal amount of third year हुनु पर्यो है। अमाउन्ट अफ थर्ड इयर भनेपछि P3 plus I3 हुने भयो है। यसरी चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा क्यालकुलेसन गरिन्छ।
अनि कम्पाउन्ड इन्ट्रेस्ट हामीले चाहिँ निकाल्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि के हुन्छ? सिम्पल इन्ट्रेस्ट भन्दा बढी हुन्छ। यसमा चाहिँ है कम्पाउन्ड यसमा चाहिँ interest every year is different. किन हुन्छ डिफरेन्ट भन्दाखेरि because of principal. हरेक वर्ष चाहिँ प्रिन्सिपल बढ्दै जान्छ नि है। सो इन्ट्रेस्ट पनि हरेक वर्षको लागि के हुने भयो? डिफरेन्ट हुने भयो अथवा बढ्दै जाने भयो। अनि compound interest is always greater than simple interest for a given principal P if rate of interest R and time period T. Certain amount of money चाहिँ हामीले सेम टाइमको लागि दियौँ, सेम रेटमा दियौँ भनेपछि हामीले त्यो टाइममा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि के हुन्छ? बढी हुन्छ है। अनि हामीले योभन्दा पहिला फर्मुलाहरू डिराइभ गरिसकेका छौँ। हेर त, अब हामीहरू फर्मुलाहरू पढ्छौँ। केही फर्मुलाहरू चाहिँ पढिसक्यौँ, बाँकी रहेका फर्मुलाहरू हामी पढ्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट हामीले इयरली क्यालकुलेट गऱ्यौँ अथवा हामीले एनुअली क्यालकुलेट गऱ्यौँ भनेपछि त्यस्तो केसमा कम्पाउन्ड अमाउन्ट सिएको भ्यालु यो हुन्छ। अनि त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट भनेको थियो सिएबाट घटाएर हामीले हेर त पीलाई घटायो भनेपछि यो रिजल्ट आएको थियो है। अनि हामी सेकेन्ड इयरको लागि अनि सेकेन्डमा चाहिँ if rates are different for different year, कस्तो भन्दाखेरि R1% छ फर फर्स्ट इयर है, R2% छ for second year, R3% छ For third year, R 4% छ फर फोर्थ इयर, आर 5% छ फर फिफ्थ इयर। यस्तो छ भनेपछि हामीले कसरी गर्ने? यस्तो केसमा चाहिँ कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुला 1 plus R1 upon 100 हुन्छ, 1 plus R2 upon 100 हुन्छ, 1 plus R3 upon 100 हुन्छ, 1 plus R4 upon 100 हुन्छ, 1 plus R5 upon 5 इयरसम्मको लागि यसरी हुन्छ। यदि थर्ड इयरसम्म मात्रै भने भए हामी के गर्थ्यौँ भन्दाखेरि यो आर थ्रीसम्म मात्रै लेख्थ्यौँ होइन। हामीलाई चाहिँ टीसम्म भनेको त्यो टी इयर्ससम्म भनेको भए हामीहरू के गर्थ्यौँ, R1 R2 R3 R4 R5 गर्दै गएर टी इयर भन्नाले कतिसम्म आरटीसम्म जान्थ्यो होइन। भनेको त्यो 8 हुनसक्छ, हामीले आर एटसम्म जाने भयो, 10 हुनसक्छ, आर टेनसम्म जाने भयो, त्यस्तो हुन्थ्यो है। अनि त्यसपछि यसबाट कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिए निकाल्ने, त्यहाँबाट त्यो प्रिन्सिपललाई माइनस गरिदिनु, कम्पाउन्ड इन्ट्रेस्ट आउँछ है। यो थर्डमा चाहिँ हामी सेमी एनुअल्ली निकाल्छौँ है, semi annually or half yearly, 6 6 मन्थमा निकाल्ने, 6 6 महिनामा निकाल्यो भनेपछि त्यसको भ्यालु के हुन्छ होला? सेम है। सेमी एनुअली भनेको चाहिँ अर्धवार्षिक भनेको, हाफ इयरली भनेको आधा वर्षमा है। आधा वर्षमा चाहिँ निकाल्दाखेरि के हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट हेर त, semi annual compound interest. If P भनेको प्रिन्सिपल छ, आर भनेको rate of interest, R percent भनेको रेट अफ इन्ट्रेस्ट पर एनममा दिएको छ है, एन्ड टी भनेको टाइम इन इयर्स छ भनेपछि then हामी सेमी एनुअलमा क्यालकुलेट गरिरहेछौँ, हाफ इयरलीमा क्यालकुलेट गरिरहेछौँ भनेपछि हेर त आर पर्सेन्ट भनेको चाहिँ पर एनम हरेक वर्षको लागि हो, तर आधा वर्षको लागि के हुने भयो, यसको आधा हुने भयो है। Here rate for half year के हुने भयो, हाफ इयरको लागि रेट के हुने भयो हेर त, आर पर्सेन्ट बाई टू हुने भयो। अनि हेर त हामीले हाफ इयरको लागि टाइम के हुने भयो, हामीले एनुअलमा चाहिँ दुईपटक, हामीले चाहिँ सरी हामीले चाहिँ एनुअलमा एकपटक क्यालकुलेट गरिरहेछौँ, प्रत्येक वर्षमा एकपटक क्यालकुलेट गरिरहेको थियौँ, तर सेमी एनुअलको केसमा अथवा अर्धवार्षिकको केसमा चाहिँ एक वर्षमा हामीले दुई पटक क्यालकुलेट गर्छौँ भनेपछि हामीले 4 वर्षमा 8 पटक क्यालकुलेट गर्नुपर्छ होइन, भनेपछि 8 वर्षमा 8 टाइम्स हुने भयो। अनि त्यसपछि टी टाइम छ, टी इयर्स छ भनेपछि त्यसको डबल हुने भयो है। यहाँ टाइम भन्नाले चाहिँ इयर, कति पटक चाहिँ हामीले क्यालकुलेट गरिरहेको, फर्स्ट इयरको लागि क्यालकुलेट गरिरहेछौँ, सेकेन्ड इयरको लागि गरिरहेछौँ, त्यसै गरी टी इयरसम्मको लागि गरिरहेछौँ। तर हाफ इयरलीमा के हुन्छ, सेमी एनुअलमा भनेपछि एक वर्षमा दुई पटक गरिरहेछौँ, होइन दुई वर्षमा चाहिँ हामीले 4 पटक गरिरहेछौँ, 6 6 महिनामा गरिरहेछौँ नि, भनेपछि टी वर्षमा हामीले चाहिँ यसको के गर्नु पर्यो, डबल गर्नु पर्यो। सो यहाँ टाइम के हुन्छ भन्दाखेरि टाइम टु टी हुन्छ है। सो अब हामीले जो फर्मुला छ त्यही फर्मुला हेर त, कम्पाउन्ड अमाउन्टको फर्मुला, तर प्रिन्सिपल चाहिँ सेमै हुने भयो होइन।
1 plus R upon 100 को पावर टी थियो। अब यहाँ के हुने भयो भन्दाखेरि हेर त, यहाँ चाहिँ यो इयरलीको लागि थियो, तर हामीले सेमी होइन आधा वर्षको लागि चाहियो भनेपछि रेटको कति भयो? हाफ भयो, are by two हुने भयो। हेर त, टाइम के हुने भयो? दुई पटक हुने भयो। भनेपछि यहाँबाट हाम्रो फर्मुला के आउँछ? 1 plus R by 200 upon 2 T हुन्छ। यो फर्मुला याद गर्ने है। यसलाई मैले अलि डिफ्रेन्ट देखाउँछु, are dash T dash देखाएँ है। यो are ड्यासको value R percent R by two हो, टाइमको टी ड्यासको भ्यालु टु टी है। सो सिएको भ्यालु कति हुने भयो? कम्पाउन्ड अमाउन्टको भ्यालु यो हुने भयो है। अनि त्यसपछि कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु के होला? कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु हेर त, अथवा यहीँबाट पनि घटाउँदा हुन्छ। हेर त, सिए माइनस पी गऱ्यो भनेपछि हामीलाई के अब्टेन हुन्छ? माथिको कम्पाउन्ड अमाउन्ट आइसकेको छ भनेपछि त्यो अमाउन्टबाट हामीले पीलाई हटाइदियो भनेपछि हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। अथवा तपाईँहरूले हामीले चाहिँ इयरलीको लागि पढाएको छौँ नि, इयरलीको लागि सिआईको भ्यालु के हुन्छ? P 1 plus R upon 100को power T minus one. तर हामी सेमी एनुअलको लागि गरिरहेछौँ भनेपछि हेर त, यहाँ के हुने भयो? आर भनेपछि are by two हुने भयो। Are by two भनेको 2 into 100, 200 भयो। अनि यो टी के हुने भयो? टु टी हुने भयो है। भनेपछि हेर त है, त्यो फर्मुलाबाट गर्दा पनि हामीले पाउने भनेको यही है। सेमी एनुअलीको लागि पनि भयो। अब हामीहरू चाहिँ अर्को टर्मिनल्ली भनेर त्रैमासिक 3 महिनामा निकाल्छौँ है, 3 महिनाको लागि निकाल्छौँ। Terminal compound interest, compound interest computed terminally भनेपछि in 3 months. Terminal compound interest है, यो चाहिँ calculated in every 3 months. Terminal चाहिँ यसलाई क्वार्टर पनि भनिन्छ है, अथवा यसको नाम के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट क्यालकुलेटेड क्वार्टरली। क्वार्टरली भनेपछि वर्षको 4 पटक, वर्षको 4 पटक भनेपछि हो त 12 महिनालाई 4 पटक 4 डिभिजन लगाउने भनेपछि 3 महिनामा त आयो नि होइन, भनेपछि त्यो 3 महिनामा भन्न खोजेको है। अब यसमा चाहिँ के हुन्छ होला? अब यसमा हेर्ने हो भनेपछि हेर त, हामीले चाहिँ if principal given principal P अनि रेट are percent दिएको छ, पर एनम दिएको छ है, पर एनम दिएको छ, and time T in years दिएको छ है। भनेपछि हेर त रेट के हुने भयो, कन्फ्युज हुनुहुन्छ होला। रेट के हुने भयो भन्दाखेरि वर्षको 4 पटक भनेपछि हेर त 4 डिभिजन लगाउने, यसको 4 भाग लगाउने है हुने भयो। अनि त्यसपछि टाइम के हुने भयो, टाइम के हुने भयो हेर त, वर्षमा टी भनेको चाहिँ मानौ 2 वर्ष होला, तर हामीले चाहिँ यो वर्षको केसमा हामीले एकपटक मात्रै निकालिरहेको छौँ है। तर हामीले चाहिँ हेर त त्रैमासिकको केसमा भनेको छ है, त्रैमासिकको केसमा भने क्वार्टरली अथवा हामीलाई चाहिँ टर्मिनल्ली भनेको छ भनेपछि त्यति मन्थमा निकाल्नु पर्यो। त्यति मन्थमा भनेपछि वर्षमा कतिचोटि निकाल्नु पर्यो? हामीले 4 चोटि निकाल्नु पर्यो। भनेपछि टाइम के हुने भयो? 40 हुने भयो है। टाइम के हुने भयो? 40 हुने भयो। त्यसैले कम्पाउन्ड अमाउन्ट हेर त, सिए भनेपछि 1 प्लस अब आरको भ्यालु कति छ? Are by 4 हुने भयो। टाइमको भ्यालु कति हुने भयो? 40 हुने भयो। अब यहाँबाट हेर्ने हो भनेपछि हेर त, क्यालकुलेसन गर त, Are upon 400 आउने भयो, यो 40 हुने कम्पाउन्ड अमाउन्टको है। र यहाँ ध्यान दिनुपर्छ नि, फेरि के ध्यान दिनुपर्छ भनेपछि आर के आउनुपर्छ? पर एनम हुनुपर्छ, टी के हुनुपर्छ? इयरमा आउनुपर्छ। हेर त माथि के छ? टी इयरमा छ, आर के छ? पर एनममा छ नि फेरि है। कसैले उहाँ आर चाहिँ सेमी एनुअलको लागि दिएको छ, for semi R percent for semi annual भनेर दिएको छ भनेपछि हामीले चाहिँ त्यहाँ हेरेर त्यसलाई पहिला के गर्नुपर्छ? पर एनममा लग्नु पर्यो, अनि त्यसपछि आरको भ्यालु यतातिर राख्नु पर्यो है। यो चाहिँ अलिकति ध्यान दिनु पर्यो। हामीले चाहिँ फर्मुलामा लेखेको क्वान्टिटीहरू होइन, त्यसको त्यो भनेको के हो भनेर पनि हामीले चाहिँ त्यसको डेफिनेसनहरू थाहा हुनु पर्यो। हेर त, पी भनेको के हो, आर भनेको के हो, अनि यो आर पर्सेन्ट त भनेको छ, अनि कतिको लागि हो त्यो पनि त थाहा हुनु पर्यो। पर एनम हो कि सेमी एनम हो कि होइन, पर मन्थ हो कि के हो भन्ने कुरा पनि थाहा हुनुपर्छ। अनि हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि कम्पाउन्ड इन्ट्रेस्टबाट योबाट चाहिँ हामीले पी घटाइदियो भनेपछि हाम्रो आउँछ है। अथवा हामीलाई चाहिँ इयरलीको थाहा छ, सिआई भनेपछि हेर त त्यहाँ हामीले आरको ठाउँमा are by 4 अनि टीको ठाउँमा 40 राखेर गऱ्यो भने पनि हामीलाई यो आउँछ है। अनि 5मा चाहिँ compound interest for T years and M month, M month पनि दिएको छ है, वर्षसँगै मन्थ दिएको छ भने चाहिँ हामीले कसरी भ्यालुएट गर्ने? पहिला हामीले हेर त त्यो प्रुफ गर्दाखेरि कसरी आएको भनेर पहिला प्रुफ गरौँ है। यसको छोटो प्रुफ छ। अब हामीले फर टी इयर्सको लागि हेर त, टी इयर्सको लागि यदि वार्षिक रूपमा हामीले क्यालकुलेट गरिरहेछौँ भनेपछि है एनुअली हामीले क्यालकुलेट गरिरहेछौँ भने चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड अमाउन्टको भ्यालु के हुन्छ टी इयर्सको लागि? P 1 plus R upon 100को power T हुन्छ है। अनि त्यसपछि अब हामीलाई एम मन्थको पनि चाहियो है। हामीले टी इयर्सको लागि क्यालकुलेट गरिसक्यौँ। अब टी इयर्ससम्मको लागि क्यालकुलेट गरिसक्यौँ भनेपछि एम मन्थको लागि हामीले चाहिँ टी इयर्स भइसक्यो। अब अर्को इयर्सको चाहिँ हामीले होइन 5 इयर्सको लागि क्यालकुलेट गरिसक्यौँ। अब 6 इयर होइन भइरहेको, 6 इयर भइरहेको समय भनेको एम मन्थको लागि हामीले क्यालकुलेट गर्नु पर्यो। भनेपछि यो 5 मन्थ छ भनेपछि हामीले 6 इयर पुग्नको लागि हेर त 6 इयरको समय चालु भइरहेछ अनि चाहिँ हाम्रो 5 मन्थ भइसकेको छ होइन। भनेपछि त्यो 5 मन्थको लागि क्यालकुलेट गर्नु पर्यो। भनेपछि 5 इयर्स हाम्रो चाहिँ हेर त भइसक्यो अनि हामी 6 इयरमा चाहिँ 5 मन्थ भएको छ अहिले। भनेपछि त्यो 5 मन्थको लागि कसरी क्यालकुलेट गर्नु हेर त। कम्पाउन्डको केसमा हामीले चाहिँ बेसिक कन्सेप्ट हामीलाई थाहा छ। हेर फर एम मन्थको लागि फर एम मन्थ है, एम मन्थको लागि हेर त अब यसको लागि प्रिन्सिपल के हुने भयो? प्रिन्सिपल प्रिन्सिपल के हुने, पी के हुने भयो भन्दाखेरि हेर त, यसको लागि मैले पी ड्यास माने। यसको प्रिन्सिपल के हुने भयो भन्दाखेरि योभन्दा अघिल्लो वर्षको कम्पाउन्ड भनेपछि अमाउन्ट हुने भयो है, अमाउन्ट हुने भयो भनेपछि माथिको सिए नै हुने भयो। अनि यसमा टाइम कति दिएको छ, टी ड्यास कति दिएको छ, एम मन्थ दिएको छ है। एम मन्थ्स भनेपछि मैले यसलाई इयरमा लगेँ, एम बाई 12 इयर हुने भयो है। अनि त्यसपछि रेट चाहिँ सेमै छ। रेट भनेपछि are dash के हुन्छ, आर पर्सेन्ट के छ पर एनम, सबै वर्षमा छ है। भनेपछि अब नेक्स्ट इयरमा चाहिँ हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो भनेपछि हेर त PTR upon 100 हुने भयो। अब पी भनेपछि सिए छ अनि टाइम कति छ, एम बाई 12 छ, अनि त्यसपछि आर छ है, are dash भनेको आर छ, 100 हुने भयो। यहाँबाट हेर्नु भने सिए माथिबाट सिएको भ्यालु राख, सिएको भ्यालु राख्दाखेरि कति हुन्छ, P 1 plus R upon 100को power T times M upon 12 into R upon 100 होइन। यसलाई फर्दर सिम्प्लिफाई गर्ने भनेपछि 1 are upon 100को power T into M into R whole upon 1200 हुने भयो होइन। सो अब हामीले चाहिँ टोटल हेर त, हामीले चाहिँ total sum for T years and M month कति हुने भयो हेर त। भनेपछि यसको प्रिन्सिपल कति छ, सिए छ है, त्यो सिए छ, सिए प्लस हेर त यो इन्ट्रेस्ट हुने भयो, एसआई लेखेँ है, अब आई मात्र लेख्छु। एसआई भनेको सिम्पल इन्ट्रेस्ट नै हुने भयो होइन, किन भन्दाखेरि एक वर्षको लागि छ भनेपछि एक वर्षमा चाहिँ प्रिन्सिपल सबै दिएको छ भनेपछि हामीले एसआई मानेर नै क्यालकुलेट गर्नुपर्छ। अनि त्यसपछि आई भयो, अनि सिएको भ्यालु चाहिँ P 1 plus R upon 100को power T दिएको छ, अनि आईको भ्यालु चाहिँ P 1 plus R upon 100को power कति दिएको छ, T into M into R upon 1200 दिएको छ है। भनेपछि यहाँबाट कमन के हेर त, यो होल क्वान्टिटी यहाँ पनि छ भनेपछि यसलाई मैले बाहिर कमन तान्दाखेरि 100को पावर टी, अनि यहाँ 1 रिमेनिङ, अनि यहाँ एमआर अपन 1200 है। कम्पाउन्ड यो भनेकै के हो त भन्दाखेरि total sum T years and M month भनेपछि हेर त, यो भनेको त हाम्रो टोटल अमाउन्ट हो है, सिए हो, एक्चुअल हो होइन, एक्चुअल कम्पाउन्ड अमाउन्ट भने यो हो नि हाम्रो। सो हामीले चाहिँ यस्तो केसमा सिए भनेको के रहेछ, मन्थ पनि इन्भल्भ भएको केसमा 1200 है। अनि हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ भनेपछि के गर्नु पर्यो, माथिबाट हामीले पी घटाइदियो भनेपछि हेर त के आउँछ हाम्रो, 1200 माइनस 1 है, यस्तो हुन्छ। भनेपछि हामीले चाहिँ नियरली सबै फर्मुलाहरू हामीले लेखिसक्यौँ।
है। हामीले मन्थ दिएको केसमा चाहिँ सिए र सिआई निकाल्ने फर्मुला लेखिसक्यौँ। अनि त्यसपछि हामीले चाहिँ हेर त, हामीले 3 मन्थको लागि निकाल्यौँ, अनि यो चाहिँ 6 मन्थको लागि निकाल्यौँ, हाफ इयरको लागि। अनि यो चाहिँ रेटहरू डिफ्रेन्ट छ फर डिफ्रेन्ट इयरको लागि निकाल्यौँ। अनि हामीले चाहिँ इयरलीको लागि निकाल्यौँ है। यदि फर्मुलाहरू हामीलाई याद छ भनेपछि हामीहरू कम्पाउन्ड इन्ट्रेस्ट मजाले गर्न सक्छौँ है। यति फर्मुलाहरू हामीलाई याद हुनु पर्यो। हामीलाई विशेष त के थाहा हुनु पर्यो भन्दाखेरि हामीले चाहिँ एनुअलको फर्मुला थाहा हुनु पर्यो। अनि यो केस हामीलाई चाहिँ डिफ्रेन्ट are दिएको छ भनेपछि यो पनि थाहा हुनु पर्यो। अनि त्यसपछि हामीले चाहिँ यो मन्थको केस थाहा हुनु पर्यो। अरू सेमी एनुअल र हामीले चाहिँ टर्मिनल्ली अथवा क्वार्टरली भनेको छ भन्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ आरलाई 1/4 गरेर आर बाई 4 गरेर अनि टाइमलाई चाहिँ 4 टाइम्स गरेर हामीले निकाल्न सक्छौँ। कन्सेप्ट थाहा भयो भनेपछि है। सेमी एनुअल र क्वार्टरको केसमा चाहिँ हामीलाई एनुअलकै फर्मुलाहरू लगाउन सक्छौँ, तर त्यहाँ के गर्नुपर्छ भन्दाखेरि टाइमलाई चाहिँ चेन्ज गर्नुपर्छ, 2 टाइम्स गर्ने अनि 4 टाइम्स गर्ने। सेमी एनुअलमा 2 टाइम्स गर्नु पर्यो, अनि टर्मिनल्ली भनेको छ भनेपछि क्वार्टरली भनेको छ भनेपछि 4 टाइम्स गर्नु पर्यो। अनि त्यसै गरी रेट्सलाई पनि के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। भनेपछि हामीले चाहिँ एउटा फर्मुलाबाट चाहिँ तिनवटाकै फर्मुलाहरू याद गर्न सक्छौँ। अनि त्यसपछि यो मन्थको थाहा हुनु पर्यो है।